दसैँमा घर गएको थियौँ। अनि घर गएपछि मेरो दाईहरू पनि अब बुढी हजुरआमा हुनुहुन्छ कि, उहाँ आउनुभयो रहेछ कि दाजुभाइ भाउजू पनि। अनि आएपछि हामी गएको थाहा भएर चाहिँ राति राति हिँड्ने, ढुङ्गासुङ्गा हान्ने, घर तल्लो घर माथिल्लो घर हो नि त। अनि त्यस्तो गर्नु थाल्यो। हामी रातारात भागेर अब के होला कि भनेर दसैँमा टिकै नलाइकन, उसको त हजुरआमा हुनुहुन्छ नि त, कोही नभए पनि टिका लगाउन जानुभएको थियो। अनि टिका लगाउन पनि पाएन क्या, रातारात भागेर त्यस्तै 3 बजी उठेर रातिको उठेर भागेर यता आएर बस्यौँ क्या। अनि बसेपछि अनि उहाँहरूले फेरि अनि त्यो क्लोज गर्नुभएर चाहिँ गइसकेछन् भनेर सोचेको छ कि उनीहरूले। अनि फेरि पछि फोन आयो क्या हामीलाई। फोन आएपछि त यस्तो उस्तोसँग जाने अनि त्यही तल्लो घर माथिल्लो घर आउने भनेर पछि पछि नै गएँ क्या म घरमा। जाँदाखेरि म एउटा बाटो हिँडेको छ भने उनीहरू अर्को बाटो हिँडिन्थ्यो क्या। थुक्ने त यस्तो कामीसँग गएको त भनेर त्यो नराम्रो शब्दहरू बोल्थ्यो क्या मलाई चाहिँ।
तपाईँकै अगाडि तपाईँकै समाजका मान्छेहरूले थुके?
हजुर, मेरो ठुली आमाले थुक्नु भएको मलाई।
तपाईँकै आफ्नै ठुलो आमाले तपाईँलाई दलितसँग बिहा गरे भनेर थुक्नुभयो?
सानी ठुली आमाले चाहिँ थुक्दै थुक्क त यस्तो कामीसँग जाने, बरु अलिक धनी कामीसँग गएको भए त हुन्थ्यो नि, राम्रैसँग राख्थ्यो होला काठमाडौँतिरै भने कि, तल्लै घरको कामीसँग गएको भए पनि राम्रो हुन्थ्यो होला भन्नुभयो कि।
Oh my God.
अनि अब कामीसँग गयो भने
तपाईँ त मायासँग गएको हो नि त, आफ्नो प्रेमसँग गएको होइन?
हजुर।
तपाईँलाई पैसा, तपाईँलाई थर, तपाईँलाई जात त केही मतलबै थिएन नि है?
थिएन त्यो जातमा चाहिँ।
समाजबाट दुःखहरू धेरै पायो। अब एउटा गाउँ जान पाउँदैन। अब त्यहाँ जाँदाखेरि नि नराम्रो नजरले हेर्ने, किन आइस यो ठाउँमा भन्ने। अब उनीहरूले अब गाडीमा हिँड्दा पनि कुनै बेला उनीहरूसँग पऱ्यो भने ऊ सुत्केरी हुने बेलाभन्दा अलि अगाडि नानी पेटमा हुँदाखेरि उसलाई एक झापड हान्नु भएको थियो कि।
कसले?
उसकै काकाले, आफ्नै काका बाबुले।
गाउँलेले?
अनि त्यतिखेर पनि झगडा पऱ्यो। अनि त्यसपछि त्यसको पनि भोलिपल्ट अनि हिँड्यो। अनि अहिले चाहिँ गाउँ गएको छैन।
तपाईँहरूलाई चाहिँ तपाईँहरूले विवाह गरेकै कारणले गर्दाखेरि त्यो गाउँमा चाहिँ धेरै कुराहरू घटे।
हजुर। हजुर।
तपाईँलाई झापडहरू पनि हानियो, थुकियो पनि।
हजुर।
तपाईँलाई चाहिँ के के समस्याहरू आइपरे उहाँलाई बिहा गरेकै कारणले गर्दा?
अब कामी भन्ने, खालि त्यही कामी नै भन्ने, जतिखेर पनि कामी ख्याते भन्ने। अब धनी कामीसँग गएको भए चाहिँ अब स्वीकार्ने, अब बोल्ने हुन्थ्यो होला। अब म त अब गरिब नै छु। अनि उनीहरूले चाहिँ अब पैसा नै हेर्दो रहेछन्। कामी भए पनि जुन जात भए पनि पैसाले हेर्ने रहेछन्। अब हामी चाहिँ सानैदेखिबाटै दुःख पाएको, हजुरबा हजुरआमाले हुर्काएको। मम्मीले सानैमा छोडेर जानुभयो, 2 वर्ष हुँदाखेरि छोडेर जानुभयो अरे। बाउ पनि बित्नुभयो। अनि त्यसपछि अब कोही पनि सहारा नभएपछि मैले ठुलो जात सानो जात यताउता भन्ने मलाई त्यस्तो केही पनि लागेन। अनि मेरो चाहिँ सबै अब सबैको माया पाउने नै उसबाटै पाउँछु मैले भनेर।
पाउनु भएको छ अहिले?
हजुर, माइती जानु पाउँदैन, अर्काको हेर्दाखेरि हुन्छ नि, अरूको दाजुभाइलाई टिका लाउन, चेलीबेटीको त मेन भने तिहार हो नि त। अनि उसो अब टिका लाउन नपाउँदा रोएर बस्छ क्या। मेरो मनले मान्दैन नि त्यतिखेर।
अब मैले त भनेँ चौकीमा पनि हाल्यो भने दुवैजनालाई हालिदिनु,
कति माया गर्ने है?
नत्र भने चाहिँ दुवैलाई नहाल्नु। अनि दुवैलाई हाल्यो भने छुट्टै छुट्टै राख्छ नि भनेर। अनि हामी त एकै ठाउँमा बस्ने हो, त्यो छुट्टै छुट्टै नबस्ने हो, मरे पनि सँगै मर्ने, बाँचे पनि सँगै बाँच्ने भने मैले। अनि यो कुनै माया गर्ने ठाउँ होइन यो तिम्रो भनेर भन्नुभयो क्या उहाँहरूले।
पुलिसले?
हजुर। अनि माया नगरे पनि अब त्यत्तिकै त अर्कालाई बिना कारणमा त जेलमा हाल्न मिल्दैन नि। तपाईँहरूले कानुन पढाएको छ भन्दैमा चाहिँ अर्कालाई त्यत्तिकै आरोपमा चाहिँ अरूले भन्दैमा हाल्न चाहिँ मिल्दैन। उहाँको केही गल्ती छैन, बरु छुट्टिन्छौँ भने क्या मैले। अनि हुन्छ भनेर छुट्टिनलाई अब भित्र कागज गर्न जानु पर्दो रहेछ। अनि कागज गर्दाखेरि चाहिँ कस्तो कामीसँग बिहे गरे भन्नुभयो क्या पुलिसहरूले पनि।
पुलिसले पनि त्यस्तो भन्नुभयो?
मेन हुनुहुँदो रहेछ उहाँभित्र चाहिँ, बाहिर चाहिँ सबैले साथ सपोर्टै दिनुभएको थियो। यहाँबाट छुटे पनि पछि गएर एक हुने बाटो मिलाइदिन्छु मैले भनेर अरूले चाहिँ साथ दिनुभएको थियो। मेनले चाहिँ त्यही भन्नुभयो क्या। मेरो बाबा पनि हुनुहुन्थ्यो, माइतीबाट बाबा मात्रै आउनुभएको थियो, अरू सबै दाजुभाइ मात्रै आउनुभएको थियो।
त्यस्तो कामीसँग किन भाग्न लाग्यो, राम्रो पाइन्छ भनेर पुलिसले समेत त्यस्तो भन्नुभयो।
यति राम्रो फ्यामिली रहेछ, बाहिर पनि जान सकिन्छ, पठाइदिन्छ, पढ भन्नुभयो क्या। अनि मैले चाहिँ अब छुट्टै पनि, तर त्यसरी चाहिँ उसलाई चाहिँ म त्यस्तो गर्दिनँ, पछि यहीँ आउँछु, मलाई चाहिँ बिहे गराइदिनुपर्छ उहाँसँगै भनेर भने क्या। अनि तर नि त्यहाँ सबैको अगाडि त हुन्छ भनेर कागज गरिदिनु भयो क्या छुट्याएर। अनि म जान त मानेको थिइनँ, उहाँकै हात समातिराखेको थिएँ। तर पनि त्यो ठुल्बाको छोराहरूले जुरुक्कै उचालेर गाडीमा हाल्नुभयो।
तपाईँलाई लिएर जानुभयो। 8 क्लास पढ्दा पढ्दै भाग्नुभयो,
हजुर, त्यस्तो 8 क्लास पढ्दा पढ्दै एउटा चिठी चाहिँ स्कुलमा पुगेछ क्या।
लभ गरेको भनेर
हजुर, अनि फेरि मलाई कस्तो लाग्यो कि अब भोलि मेरो ड्याडी मम्मीले डाकेर केही भन्ने हो कि सर मिसले पनि, अनि डर लागेर म चाहिँ त्यो सेकेन्ड लकडाउनमा, कोरोनाको लकडाउनमा चाहिँ यता काठमाडौँ दाजुभाउसँगै यतै आएर बसेँ।
लाज लाग्यो।
अनि म जानै मन लागेन कि स्कुल, न त पढाइ चाहिँ छोड्दैन थियो होला, त्यो चिठी नपुग्यो भए हाम्रो।
कस्तो चिठी? तपाईँहरूको लभ लेटर पुगेको तपाईँको स्कुलसम्म?
हजुर, उहाँले लेखेको लभ लेटर उहाँको बहिनीको किताबमा पुगेछ क्या।
ल, कसले पुऱ्याइदिएछ?
उहाँ सँगै पढ्ने हो हामी। अनि अब नाम मेरो लेखाएपछि थाहा भइहाल्छ सर मिसलाई पनि। नानी पेटमा हुँदाखेरि चाहिँ 15 दिन चाहिँ खाना नि पाएको थिएन क्या,
पैसा नभएर।
पैसा नभएर भन्दाखेरि नि उसको फ्यामिलीले मलाई नि कस्तो नराम्रो सोच्नुहुन्थ्यो क्या,
कसको फ्यामिलीले?
बुढाको फ्यामिलीबाट।
श्रीमानको फ्यामिलीले पनि तपाईँलाई नराम्रो सोच्नुहुन्थ्यो?
उहाँको मात्रै हो माया मलाई पाएको। अनि
किन नराम्रो सोच्नुहुन्थ्यो उहाँको परिवारले?
उहाँको परिवारले पनि अब उहाँको काम छैन, यसको बुढाको त काम छैन भने भनेर सोच्नुहुन्थ्यो कि काम भए पनि अब समयमा पाउँदैन, नआउने घरमा थिएँ नानी पेटमा हुँदाखेरि।
पैसा नआउने।
अनि बुढी सासू हुनुहुन्थ्यो। अनि नन्दा चाहिँ अलिकति खानाहरू बनाएको छ भने नि अब मलाई चाहिँ बमिट हुन्थ्यो कि धेरै नै। अनि त्यस्तो बेलामा त बमिट हुन्थ्यो। अनि त्यहाँबाट खानाहरू बनाउँदाखेरि नि त्यसलाई मैले पकाएको खानै नदिने भनेपछि त्यस्तो भन्दाखेरि खाना खान जाने कस्तो अप्ठ्यारो लाग्थ्यो कि आफ्नो कमाइ छैन,
अरूको कमाइमा बस्नु परेको छ।
अरूको कमाइमा बस्नु परेर चाहिँ खाना खानै मन लाग्दैन थियो क्या मलाई चाहिँ।
कस्तो लाग्यो है तपाईँको यो कहानी सुन्दै गर्दाखेरि?
अनि त्यतिखेर चाहिँ बरु मर्नै पाए नि हुन्थ्यो भनेर सोच आउँथ्यो कि धेरै नै।
उसको ड्याडी मम्मी अब यो पोडकास्ट हाम्रो हेर्दै हुनुहुन्छ भने, देख्नुभयो भने, अब हामीलाई नराम्रो सोच्ने जति मान्छेले हेर्दै हुनुहुन्छ भने, अब आजभोलिको मान्छेले त बुझ्न पर्ने हो। पहिला पहिलाको जमानाको मान्छेले पढी लेखी नभएकोले त बुझ्दैनन्, अहिले पढी लेखी भएको मान्छेले पनि नबुझ्ने क्या। अब उनीहरूको लागि चाहिँ के भन्न चाहन्छु भने, अब उसको बाबुआमालाई उसको नागरिकता बनाउनको लागि एकैवटा फोटोकपी मात्रै कसैको हातमा दिएर पठाउनु, छोरीको लागि भए पनि एउटा बच्चाको त माया हुन्छ नि जसलाई पनि, ए त यस्तो जात हो, यस्तो जात हो, तैँले छोएको त हामीले खान मिल्दैन, हामी नखाने भन्छन्। धारामा पानी थाप्न जाँदाखेरि नि हामीले छोयो भने त्यो पानी खनाएर फालिदिन्छन्। के गरेर अब त्यहाँनिर छोइहाल्यो भने त्यो पानी खनाएर फालिदिन्छन् अनि गाली गर्छन्।
पिटाइ पनि खानुभएको छ तपाईँले? तपाईँ विश्वकर्मा भएकै कारणले गर्दाखेरि चाहिँ छोयो सामान भनेर पिटेको जस्तो नि छ?
पिट्नु चाहिँ भएको छैन, मेरो बहिनीलाई चाहिँ पिट्नु भएको थियो एकचोटि, तर मलाई चाहिँ पिट्नु भएको थिएन। म चाहिँ छोएर अब जस त्यहाँ छुने भनेर त जान जानी त छोएको होइन कि, आफै अब छोयो अनि गाली गर्नुभयो, मेरो किन छोएको तँलाई थाहा छैन पानी थापिरह भनेर त्यस्तो भन्नुभएको थियो। अनि अलिकति जातको कुरा गर्दा चाहिँ अलिकति चित्त दुख्छ क्या मलाई चाहिँ। अरू जे भन्दा नि बरु खाते भनौँ जेसुकै भनौँ मलाई केही हुँदैन, अलिकति जातको यो त कामी भन्दाखेरि चाहिँ अलिकति धेरै नै चित्त दुख्छ क्या।
हजुर हजुर।
यो जात भनेर चाहिँ कसले बनाएर रहेछ भन्ने हुन्छ।
तपाईँको आँखाहरू फेरि रसाइसके।